सभामुख देवराज घिमिरेले सत्य निरुपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका पदाधिकारी नियुक्तिको काम अन्तिम चरणमा पुगेको बताउनु भएको छ। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सिंहदरबारमा 76औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधान सभा मार्फत नयाँ संविधानको निर्माण गर्दै आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा पछाडि परेका र वञ्चित भएका उत्पीडित, अल्पसंख्यक र सीमान्तकृत समुदायको अस्तित्वको पहिचान, स्वतन्त्रता, समानता र न्यायको प्रत्याभूतिका लागि समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेदको नीतिलाई आत्मसात गरेको उल्लेख गर्नुभयो। उहाँले नेपालको इतिहासमा भएका ऐतिहासिक परिवर्तनबाट प्राप्त राजनैतिक उपलब्धिको जगमा मुलुकको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण गर्न विद्यमान वर्गीय, क्षेत्रीय, भाषिक, धार्मिक र लैङ्गिक विभेद अन्त्य गरी सत्प्रयास गर्नु सबैको कर्तव्य भएको बताउनुभयो।
संविधान सभा मार्फत नयाँ संविधानको निर्माण गर्दै आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा पछाडि पारिएका र वञ्चितीकरणमा परेका उत्पीडित, अल्पसंख्यक र सीमान्तकृत समुदायको अस्तित्वको पहिचान, स्वतन्त्रता, समानता र न्यायको प्रत्याभूतिका लागि समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेदको नीतिलाई आत्मसात गरेको छ। द्वन्द्वकालमा घटेका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाको छानबिन गर्न सत्य निरुपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको कामलाई सङ्क्रमणकालीन न्यायका मान्य सिद्धान्त अनुरूप प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि विद्यमान कानुनमा परिमार्जन र संशोधन गरिएको छ र ती आयोगका पदाधिकारी नियुक्तिको कार्य हुने काम पनि अन्तिम चरणमा पुगेको छ।
सभामुख घिमिरेले प्रविधिको प्रयोग मानव अधिकारको संरक्षण प्रवर्धनमा अधिकतम प्रयोग हुन स्वाभाविक भए पनि यसको दुरुपयोग र अरूको मानव अधिकार हनन हुन सक्ने जोखिम टटकारो रूपमा देखिएको बताउनुभयो। नेपालमा मानव अधिकारको अवस्था थप सुदृढ र प्रभावकारी बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो।